Otish.com. Learn anywhere, anytime.
ल साथीहरू नमस्कार, सबैजनालाई हार्दिक स्वागत छ है। अब हजुरहरू लोकसेवा आयोगले लिने यो प्रतिस्पर्धात्मक परीक्षाको तयारी गर्नको लागि ओटिसमा जोइन हुनुभएको छ। सबैजनालाई फेरि पनि हार्दिक स्वागत गर्दै मैले अब क्लास अगाडि बढाउन चाहन्छु। अब हाम्रो विषय छ हजुरको, आज हामीले सेकेन्ड पेपरबाट क्लास सुरु गर्छौँ र सेकेन्ड पेपर पढ्दै गर्दा पहिला समग्रमा मैले हजुरलाई के एउटा कुरा जानकारी गराउन चाहेँ भन्दा अबको हाम्रो तयारी भनेको सेकेन्ड पेपर र थर्ड पेपर केन्द्रित हुनुपर्छ। किन भन्दा फर्स्ट पेपर त ढोका हो, ढोका त चाहिन्छ नै, ढोकाबाट भित्र जान त अति आवश्यक छ र त्यो ढोका मात्र पार गरियो भने हजुरको के हुन्छ भन्दा सेकेन्ड र थर्ड पेपरको सबै नम्बर जोडिएर तपाईँ हामी सिफारिस हुने विषय सेकेन्ड र थर्ड पेपर केन्द्रित भएको छ। त्यसकारण अब सेकेन्ड र थर्ड पेपर केन्द्रित क्लास तपाईँहरूले गर्नुपर्ने हुन्छ। त्यसमा अब मैले आज हजुरसँग छलफल गर्न खोजेको विषय तपाईँ हाम्रो विषय, तपाईँ हामी जुन लक्ष्य र उद्देश्यका साथ लोकसेवा आयोगले लिने प्रतिस्पर्धात्मक परीक्षाका विषयहरू अथवा प्रतिस्पर्धाका परीक्षामा सहभागी हुँदैछौँ, त्यो भनेको तपाईँ हाम्रो लक्ष्य भनेको सार्वजनिक सेवा प्रवाह गर्नु हो। हामीले आज सार्वजनिक सेवा प्रवाहसँग सम्बन्धित विषयमा मैले हजुरसँग छलफल गर्छु। हजुरलाई केही लागेका प्रश्नहरू छन् भने हजुरले लेख्न सक्नुहुन्छ र तपाईँसँग समन्वय गरेर छलफल गरेर नै हाम्रो क्लास अगाडि बढ्नेछ। यो कुरा जानकारी गराउन चाहेँ र मैले अब क्लास सुरु गर्छु है त। सार्वजनिक सेवा प्रवाह हाम्रो विषय छ, सार्वजनिक सेवा प्रवाह। अब यसमा पहिला मैले समग्रमा हजुरले पढ्ने बेला एउटा तरिका के अपनाउनु पर्छ भन्दा पढ्ने भनेको विषय सार्वजनिक सेवा प्रवाह हो भनेर मात्र बुझेर हुँदैन। योसँग सम्बन्धित विषय के के हुन् त, यसमा के कस्ता विषय छलफल गर्नुपर्छ, के कस्ता विषय जान्नै पर्छ अथवा के कस्ता विषय परीक्षामा सोध्ने गर्छ, लोकसेवाले सोध्ने गर्छ भन्ने सन्दर्भमा पहिला त्यो जानकारी राख्नु सबैभन्दा महत्त्वपूर्ण विषय हुन्छ। त्यसकारण सार्वजनिक सेवा प्रवाहमा तपाईँ हामीले समग्रमा पढ्ने विषय के हुन् त भन्ने सन्दर्भमा मैले पहिला हजुरसँग छलफल गर्छु है त। पहिला त सार्वजनिक सेवा प्रवाह भनेको के हो, यसको अर्थ के हो, परिचय के हो भन्ने सन्दर्भमा जान्नुपर्छ। पहिलो विषय अर्थ, परिचय अथवा परिभाषा हो। पहिलो विषय यो जान्ने। त्यसै गरी अर्को विषय छ परिचय। ल हेर्नु है, पहिला अर्थ, परिचय, परिभाषा जान्नु पर्यो। अब यहीसँगै अर्थ, परिचय, परिभाषासँगै अवधारणा भन्ने शब्द अथवा अवधारणा भन्ने विषय चाहिँ जोडिएर आउँछ। अर्को विषय छ अवधारणा। अवधारणा। त्यसै गरी यसैसँग अर्को विषय जोडेर आउँछ विकासक्रम। विकासक्रम हेर्नु है, सार्वजनिक सेवा प्रवाहको परिचय, परिभाषा अथवा यसको अर्थ के हो, यसको अवधारणा के हो, यसको विकासक्रम कसरी भयो भन्ने कुरा समग्रमा पहिला यति विषय हरेक विषयको जान्नु अति आवश्यक हुन्छ। त्यसै गरी यो विषयसँग सम्बन्धित यसका विशेषता के हुन्, विशेषता के हुन् अथवा यसका चरित्रहरू के हुन्, चरित्रहरू के हुन्, यो विषय पनि जान्नु आवश्यक हुन्छ। त्यसै गरी अर्को विषय यसको महत्त्व अथवा उद्देश्य हेर्नु त, अथवा आवश्यकता, यो विषय जान्नु पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। हरेक विषय पढ्ने क्रममा हजुरले कसरी तयारी गर्ने भन्ने सन्दर्भमा मैले जोड्दैछु। ल, अहिले हामीले सार्वजनिक सेवा प्रवाहको विषय छलफल गर्दैछौँ। सार्वजनिक सेवा प्रवाहमा मात्र नजानेर यी विषय यति यति विषय पढ्नुपर्ने रहेछ अथवा यो टपिकमा चाहिँ यी विषयलाई केन्द्रित हुनुपर्छ, यो विषयका बारेमा जानकारी हुनुपर्छ भन्ने विषय तपाईँ हामीलाई थाहा हुनु पहिलो आवश्यकता हो। यो विषय थाहा नभएसम्म तपाईँ हाम्रो पढाइ कतिपयको अर्थ, परिचय, परिभाषामा मात्र हुन्छ, कतिपयको अथवा हजुर के हुनसक्छ भन्दा आवश्यकता, उद्देश्य, महत्त्व जानेको छु, परिचय जानेको छु, त्यही त होला भन्ने पनि हुनसक्छ। यो विषय समग्रमा जानिएन भने तपाईँ हाम्रो सार्वजनिक सेवा प्रवाह भनेको के हो, अर्थ, परिचय, परिभाषा अथवा समस्या समाधान जाने तापनि यससँग सम्बन्धित अन्य विषयहरू छुट्न सक्छन्। त्यसकारण पहिला यस्तो कन्टेन्ट बनाउनुपर्छ है। महत्त्व, उद्देश्य, आवश्यकता पढ्नुपर्छ। त्यसै गरी यसका प्रकारहरू हेर्नुहोस् त, प्रकारहरू, सार्वजनिक सेवाका प्रकारहरू भन्ने छ, प्रकार जान्नुपर्छ। त्यसै गरी अर्को विषय के छ भन्दा सार्वजनिक सेवा प्रवाह गर्ने माध्यम, माध्यम भनेको प्रवाह गर्ने माध्यम भनेको है, प्रवाह गर्ने माध्यम के के हुन्, कुन कुन माध्यमको प्रयोग गरी सार्वजनिक सेवा प्रवाह गर्ने गरिन्छ भन्ने विषय। ल, त्यसै गरी अर्को विषय छ सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायक। सेवा प्रदायक भनेको जुन तपाईँ हामी हौँ, सेवा प्रदायक भनेको सार्वजनिक पदाधिकारीहरू, सेवा प्रदायकको भूमिका कस्तो हुनुपर्छ भन्ने विषय, सेवा प्रदायकको भूमिका। त्यसै गरी अर्को विषय छ हजुरको सेवाग्राहीका अधिकार। सेवाग्राहीका अधिकारहरू हुन्छन्, ती अधिकारहरू के के हुन्? त्यसै गरी अर्को विषय छ सेवाग्राहीले अधिकार मात्र खोज्ने होइन, दायित्व पनि पुरा गर्नुपर्छ भन्ने सन्दर्भमा सेवाग्राहीका दायित्वहरू, सेवाग्राहीका दायित्वहरू के के हुन्, के कस्ता दायित्वहरू सेवाग्राहीले पालना गर्नुपर्छ अथवा पुरा गर्नुपर्छ भन्ने विषय सेवाग्राहीका दायित्व। त्यसै गरी सार्वजनिक सेवा प्रवाहमा देखिएका विद्यमान समस्याहरू के के हुन्, समस्याहरू के के हुन् एउटा विषय। समस्या सँगसँगै चुनौती के छन्, चुनौती फरक विषय हो है, समस्या र चुनौती फरक विषय हुन्। चुनौतीहरू के के हुन्, चुनौतीहरू के के हुन्। त्यसै गरी सार्वजनिक सेवा प्रवाहमा सुधार गर्नको लागि देखेका विद्यमान समस्याहरूलाई समसामयिक रूपमा सुधार गर्नको लागि सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी, व्यवस्थित, वस्तुनिष्ठ, वैज्ञानिक तुल्याउनको लागि के गर्नुपर्छ भन्ने सन्दर्भमा समस्या समाधानका उपायहरू के के हुन्। उपायहरू भने के का उपाय भन्दा समस्या समाधानका उपाय, समस्या समाधानका उपायहरू के के हुन् भन्ने सन्दर्भमा कम्तीमा यति विषय जानियो भने, यति विषयको बारेमा ज्ञान तपाईँ हामीलाई भयो भने सार्वजनिक सेवा प्रवाहबाट आउन सक्ने सम्भावित प्रश्नहरूलाई तपाईँ हामीले सजिलैसँग लेख्न सक्छौँ र तपाईँ हामी प्रतिस्पर्धात्मक परीक्षामा सफल हुन सक्छौँ है। फेरि मैले हजुरलाई एकचोटि दोहोऱ्याउन चाहेँ, हेर्नुहोस् त। पहिलो विषय सार्वजनिक सेवा प्रवाहको अर्थ के हो, परिचय के हो, परिभाषा के हो, यो जान्नै पर्छ। अर्को विषय छ यसको अवधारणा भन्ने विषय के हो भन्ने सन्दर्भमा पनि जान्नुपर्छ। त्यसै गरी सार्वजनिक सेवा प्रवाहको विकासक्रम कसरी भयो, कहाँबाट भयो भन्ने विषय पनि जान्नुपर्छ। त्यसै गरी यसका विशेषता के हुन् अथवा सार्वजनिक सेवालाई कसरी चिनिन्छ, यसका चरित्रहरू के के हुन् भन्ने विषय पनि तपाईँ हामीलाई जानकारी हुनु अति आवश्यक हुन्छ। त्यसै गरी सार्वजनिक सेवा प्रवाहको आवश्यकता, उद्देश्य, महत्त्व, औचित्य, उपादेयता के छ भन्ने सन्दर्भमा पनि जान्नु त्यत्तिकै आवश्यक हुन्छ। त्यसै गरी सार्वजनिक सेवाका प्रकारहरू के के हुन् त, कुन कुन प्रकारका सेवाहरू राज्यले प्रदान गर्ने गर्छ अथवा सार्वजनिक सेवाका सेवाहरू कुन कुन सेवाहरू प्रदान गर्ने गरिन्छ भन्ने सन्दर्भमा यसका प्रकार जान्नुपर्छ। त्यसै गरी ती सेवा प्रवाह गर्दा कुन कुन माध्यमको प्रयोग गरेर अथवा कुन कुन माध्यम उपयोग गरेर सेवालाई जनताको घरसम्म अथवा पहुँचसम्म पुर्याइन्छ भन्ने विषयलाई यसका माध्यम भनिन्छ। यी माध्यमका विषयमा पनि जान्नु त्यत्तिकै आवश्यक हुन्छ। त्यसै गरी अर्को विषय छ सेवा प्रदायकका भूमिका, सेवा प्रदायकको भूमिका भन्ने, सेवा प्रदायकको भूमिका, तपाईँ हाम्रो भूमिका के हुन्छ भन्ने सन्दर्भमा जान्नुपर्छ। त्यसै गरी सेवाग्राहीका अधिकारहरू के हुन् भन्ने सन्दर्भमा पनि जान्नुपर्छ। अधिकार मात्र नभएर सेवाग्राहीले आफ्ना दायित्व पनि पुरा गर्नुपर्छ। किन भन्दा अधिकार र दायित्व एकै सिक्काका दुई पाटा हुन्। अधिकार सँगसँगै दायित्व पनि पुरा गर्नुपर्छ एक असल नागरिकले। त्यसकारण सेवाग्राहीका दायित्वहरू के के हुन् भन्ने सन्दर्भमा पनि तपाईँ हामीले जान्नु आवश्यक छ। त्यसै गरी सार्वजनिक सेवा प्रवाहमा विद्यमान रहेका समस्याहरू के के छन् त भन्ने सन्दर्भमा पनि जानकारी लिनुपर्छ। र यो सार्वजनिक सेवामा भएका चुनौतीहरू, वर्तमान अवस्थाका चुनौतीहरू के हुन्, वर्तमान सन्दर्भमा देखेका चुनौतीहरू के हुन् भन्ने सन्दर्भमा पनि जानकारी हुनुपर्छ। साथै यो समस्या र चुनौती जानिसकेपछि समाधानका उपायहरू लेख्न गाह्रो छैन, समाधानका उपाय पनि जान्नुपर्छ। कम्तीमा यति विषयलाई केन्द्रित गरेर तपाईँ हामीले आफ्नो तयारीलाई अगाडि बढाउनुपर्छ। ल, अब म अगाडि सुरु गरेँ। सार्वजनिक सेवा प्रवाह, सार्वजनिक सेवा प्रवाह हाम्रो हेडिङ यो है। यसमा पहिला अर्थ, परिचय अथवा परिभाषा, र हामीले हरेक विषयको परिभाषासँगै अवधारणा पनि पढ्छौँ, जोडिएर आउँछ यो विषय पढ्ने। हेडिङ हो सेवा प्रवाह। अब यसमा जान्नुपर्ने विषय के त भन्दा सेवा प्रवाहको अर्थ के हो, परिचय के हो, यसको परिभाषा के हो, यसको अवधारणा के हो भन्ने सन्दर्भमा जान्नुपर्छ। मैले हजुरलाई पहिला कन्सेप्ट क्लियर गराउँछु। हेर्नुहोस् है, सार्वजनिक सेवा प्रवाह। सार्वजनिक भनेको सबैसँग सरोकार राख्ने विषय भनेको सेवा भनेको बुझि नै हाल्नुहुन्छ, प्रवाह भनेको पुर्याउने अथवा वितरण गर्ने काम। यसको अर्थ चाहिँ यो हुन्छ, हेडिङको अर्थ।
भन्या के हो भन्दा जनताको हित, उन्नति, प्रगति, समृद्धि, कल्याण र विकासका लागि सरकार, यस मातहतका निकाय र अन्य शासकीय साझेदारहरूबाट प्रवाह गर्ने अथवा प्रदान गर्ने वस्तु तथा सेवालाई सार्वजनिक सेवा भनिन्छ। प्रवाह होइन, पहिले बुझ्ने, सेवा भनिन्छ भन्ने। आम जनताको हित, उन्नति, प्रगति, समृद्धि, कल्याण र विकासका लागि, बुझ्ने, सबै जनताको हित, उन्नति, प्रगति, समृद्धि, कल्याण र विकासका लागि कोद्वारा भन्दा सरकार, यसका मातहतका सबै निकाय र अन्य शासकीय साझेदारहरू सरकारसँग शासन व्यवस्थामा शासकीय भूमिका के अरे साझेदारीको भूमिका निर्वाह गर्ने शासकीय साझेदारबाट प्रवाह गरिने सेवा र वस्तु र सेवालाई सार्वजनिक सेवा भनिन्छ। सार्वजनिक सेवा प्रवाह गर्नु राज्यको प्रमुख दायित्व हो। हेर्नुहोस् है, मिनिङ बुझ्ने पहिला। सेवा प्रवाह गर्नु राज्यको प्रमुख दायित्व हो भने सेवा प्राप्त गर्नु आम नागरिकको अधिकार हो। त्यही सेवालाई जनताले रोजेको, खोजेको, चाहेको स्थानमा पुर्याउने कामलाई अथवा वितरण गर्ने कामलाई अथवा जनताको पहुँचसम्म पुर्याउने कार्य प्रक्रिया एवं पद्धतिलाई सेवा प्रवाह भनिन्छ। पहिला मिनिङ बुझ्ने, सेवा भनेको के हो? आम जनताको हित, उन्नति, प्रगति, समृद्धि, कल्याण र विकासका लागि सरकार, यसका शासकीय साझेदार र सरकार मातहतका सबै निकायहरूबाट प्रवाह गरिने वस्तु तथा सेवालाई सार्वजनिक सेवा भनिन्छ। त्यही सेवालाई जनताले रोजेको ठाउँमा, जनताले खोजेको ठाउँमा, जनतालाई आवश्यक परेको ठाउँमा, उनीहरूको घर दैलोसम्म अथवा घर आँगनसम्म अथवा उनीहरूलाई आवश्यक परेको स्थानसम्म, उनीहरूको पहुँचसम्म सरल, सहज, छिटो, छरितो, चुस्त, दुरुस्त, गुणस्तरयुक्त, भ्रष्टाचार मुक्त, पारदर्शी, प्रभावकारी, जनमैत्री र जनकेन्द्रित तवरले वितरण गर्ने अथवा त्यहाँसम्म पुर्याउने कार्यलाई सेवा प्रवाह भनिन्छ। सेवा प्रवाह गर्नु राज्यको प्रमुख दायित्व हो भने प्राप्त गर्नु नागरिकको मौलिक अधिकार हो। यसले सरकार र जनतालाई जोड्ने सम्बन्ध सेतुको अथवा के गर्छ भन्दा सरकार र जनतालाई जोड्ने एउटा पुलको भूमिका निर्वाह गर्ने गर्छ। सेवा प्रवाह जति व्यवस्थित, वस्तुनिष्ठ, वैज्ञानिक, आधुनिक, हेर्नुहोस् त, प्रतिस्पर्धी, जनमैत्री, जनकेन्द्रित हुन्छ, त्यति नै सरकारप्रतिको जनविश्वास अभिवृद्धि हुँदै जान्छ। तसर्थ सरकारले जनताप्रतिको आफ्नो विश्वास अभिवृद्धि गर्नको लागि, जनताको मन जित्नको लागि सेवा प्रवाहलाई प्रभावकारी, व्यवस्थित, वस्तुनिष्ठ, वैज्ञानिक बनाउनु आवश्यक हुन्छ। यो सार्वजनिक सेवाको अथवा सेवा प्रवाहको अवधारणा राज्यसँगै विकास भएको मानिन्छ। हेर्नुहोस् है, राज्यको सुरुवात नै सेवा प्रवाहको लागि भएको हो भन्ने मान्यताको विकास भएको छ अथवा त्यही भन्ने विषय तपाईँ हामीले बुझ्नुपर्छ। राज्यको सुरुवातसँगै अथवा राज्य व्यवस्थाको सुरुवातसँगै सेवा प्रवाहको मान्यताको पनि विकास भएको हो। त्यसै गरी कानुनको शासनको मान्यता, सुशासनको अवधारणा, नागरिक बडापत्रको मान्यता अथवा अवधारणा, यी विषय सँगसँगै सेवा प्रवाह पनि प्रभावकारी हुँदै आएको छ अथवा सेवा प्रवाहमा पनि क्रमशः सुधार हुँदै आएको छ। र वर्तमान समयमा सार्वजनिक सेवा प्रवाह वस्तुनिष्ठ हुनुपर्छ, व्यवस्थित हुनुपर्छ, हेर्नुहोस् त, प्रतिस्पर्धी हुनुपर्छ, जनताले रोजेर खोजेको जस्तो सेवा हुनुपर्छ भन्ने शासकीय मान्यता विकास हुँदै आएको छ। र सेवा प्रवाहलाई परम्परागत विधि र पद्धतिमा आधारित सार्वजनिक सेवा प्रवाह वर्तमान समयमा IT र आइसिटी मैत्री हुँदै आएको छ। अहिलेको युग डिजिटल युग। हेर्नुहोस् त, तपाईँ हामी पहिला स्कुलै गएर पढ्नुपर्ने अथवा फिजिकल क्लासै गएर पढ्नुपर्ने जुन विद्यमान अवस्था थियो, त्यो अवस्थालाई अहिले के भएको छ भन्दा IT र आइसिटीले सजिलो बनाए जस्तै सेवा प्रवाहका गतिविधिलाई पनि अथवा समग्र पक्षहरूलाई पनि IT र आइसिटीले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ अथवा त्यसमा सेवा प्रवाहलाई प्रभावकारी बनाउनको लागि, व्यवस्थित बनाउनको लागि IT र आइसिटीले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ भन्ने सन्दर्भमा बुझ्ने हो। समग्रमा विषय यो हो, लेख्दा अलि लम्बिन सक्छ, तर यति धेरै सबै विषय इक्जाममा लेख्न सकिँदैन। हेर्नुहोस् है, हामीलाई परिभाषा सोध्ने भनेको 2 नम्बर, बढीमा 3 नम्बरको सोध्छ। त्यसमा फेरि कति लेख्ने हो भन्नुहुन्छ हजुरहरूले, जति सकिन्छ त्यति लेख्ने हो, मागेका कुरा मात्र लेख्ने हो, अनावश्यक कुरा लेख्ने होइन। तर समग्रमा कुरा बुझ्यो भने लेख्न चाहिँ सकिन्छ। म फेरि भन्छु, आम जनताको हित, उन्नति, प्रगति, समृद्धि, कल्याण र विकासका लागि कोद्वारा भन्दा सरकार, यस मातहतका निकाय र अन्य सबै शासकीय साझेदारहरूबाट प्रवाह गरिने वस्तु तथा सेवालाई सार्वजनिक सेवा भनिन्छ। त्यही सेवालाई जनताको पहुँचसम्म अथवा जनताको घर आँगनसम्म, घर दैलोसम्म अथवा उनीहरूले खोजेको, रोजेको, चाहेको स्थानसम्म सरल, सहज, छिटो, छरितो, चुस्त, दुरुस्त तवरले वितरण गर्ने अथवा पुर्याउने कार्यलाई सार्वजनिक सेवा प्रवाह भनिन्छ। त्यो सेवा प्रवाह गर्नु राज्यको प्रमुख दायित्व हो भने सेवा प्राप्त गर्नु तपाईँ हामी नागरिकको मौलिक अधिकार हो। यो सेवाले अथवा सार्वजनिक सेवाले सरकार र जनतालाई जोड्ने एउटा सम्बन्ध सेतुको भूमिका निर्वाह गर्ने गर्छ र सेवा प्रवाह जति व्यवस्थित, वस्तुनिष्ठ, वैज्ञानिक, आधुनिक, हेर्नुहोस् त, प्रतिस्पर्धी, जनमैत्री र जनकेन्द्रित हुन्छ, त्यति नै सरकारप्रति नागरिकले हेर्ने दृष्टिकोण सकारात्मक हुन्छ अथवा परिवर्तन हुन्छ। र सरकारप्रतिको जनविश्वास अभिवृद्धि गर्न सेवा प्रवाहमा सुधार गरियो भने सरकारप्रति नागरिकले हेर्ने दृष्टिकोण फरक हुन्छ अथवा सरकारप्रति हेर्ने त्यो दृष्टिकोण फरक भइसकेपछि सरकार चाहिँ हाम्रो, सरकारले हाम्रो लागि काम गरेको छ, वाह वाह सरकार भन्छन् सबैले, जनताले त्यो अनुभूत गर्छन्। त्यसैले सेवा प्रवाहलाई प्रभावकारी, व्यवस्थित, वस्तुनिष्ठ बनाउनु पर्छ भन्ने मान्यता हो। यसको अवधारणाको सुरुवात राज्यको सुरुवातसँगै भएको मानिन्छ। अवधारणाको विकास क्रमगत रूपमा हेर्ने भने धेरै लामो इतिहास छ, सबै विषय जोड्न सकिन्छ यहाँ। र के भन्ने भन्दा राज्यसँग यसको अवधारणाको सुरुवात भएको हो। त्यसपछि कानुनी राज्यको अवधारणा आयो, रुल अफ ल। त्यसै गरी अर्को विषय छ गुड गभर्नेन्स, सुशासनको मान्यता अथवा अवधारणा। त्यसै गरी अर्को विषय छ सिटिजन चार्टर भनेको नागरिक बडापत्रको मान्यतासँगै अथवा अवधारणाको विकाससँगै सार्वजनिक सेवा प्रवाहमा पनि क्रमशः सुधार हुँदै आएको छ र सार्वजनिक सेवा प्रवाहमा पनि सुधार गर्नुपर्छ भन्ने शासकीय मान्यता पनि अहिले रहेको छ। सार्वजनिक सेवा प्रवाह जनताले खोजेको जस्तो, रोजेको जस्तो, उनीहरूको चाहना अनुरूपको हुनुपर्छ भन्ने मान्यता अहिलेको मान्यता त्यस्तो विकास भएको छ। र परम्परागत विधि, पद्धति र प्रक्रियामा आधारित सार्वजनिक सेवा प्रवाहका हरेक गतिविधिहरू वर्तमान समयमा IT र आइसिटी मैत्री हुँदै आएका छन्। यसैलाई भनिन्छ सार्वजनिक सेवाको अर्थ, परिचय, परिभाषा अथवा अवधारणा। समग्रमा यही हो। म एकचोटि अझै हजुरलाई भन्छु, बुझाउँछु, त्यसपछि लेख्ने है। समग्र पहिला सार्वजनिक सेवाको परिचय बुझ्ने। आम जनताको, कसको भन्दा सबै जनताको, के को लागि? हितको लागि, उन्नतिको लागि, प्रगतिको लागि, समृद्धिको लागि, कल्याणको लागि, विकासको लागि। को द्वारा? सरकारद्वारा, यसका मातहतका निकायद्वारा तथा अन्य शासकीय साझेदारहरूद्वारा प्रवाह गरिने वस्तु तथा सेवालाई सार्वजनिक सेवा भनिन्छ। त्यही सेवालाई जनताको पहुँचसम्म सरल, सहज, छिटो, छरितो, चुस्त, दुरुस्त, गुणस्तरयुक्त, भ्रष्टाचार मुक्त, पारदर्शी, प्रभावकारी, जनमैत्री र जनकेन्द्रित तवरले पुर्याउने कार्यलाई सार्वजनिक सेवा प्रवाह भनिन्छ। त्यो सार्वजनिक सेवा प्रवाह गर्नु राज्यको प्रमुख दायित्व हो भने प्राप्त गर्नु नागरिकको मौलिक अधिकार हो। सेवा प्रवाह जति राम्रो हुन्छ, जति व्यवस्थित हुन्छ, जति वैज्ञानिक हुन्छ, जति प्रतिस्पर्धी हुन्छ, जति पारदर्शी हुन्छ, त्यति नै सरकारप्रति नागरिकले गर्ने विश्वास अभिवृद्धि हुँदै जान्छ। हेर्नुहोस् त, र यसको अवधारणाको सुरुवात राज्यको सुरुवातसँगै अथवा राज्य प्रणालीको सुरुवातसँगै भएको मानिन्छ भने हामीले के के भन्यौँ? कानुनी शासनको मान्यता अथवा रुल अफ ल, त्यसै गरी सुशासनको मान्यता अथवा अवधारणा भनेको गुड गभर्नेन्स, त्यसै गरी अर्को विषय भन्यौँ सिटिजन चार्टर भनेको नागरिक बडापत्रको मान्यतासँगै अथवा त्यसको अवधारणाको विकास र प्रचलनसँगै सेवा प्रवाह पनि प्रभावकारी हुनुपर्छ। सेवा प्रवाहमा भएका कमी कमजोरी घटाउनुपर्छ, हटाउनुपर्छ। नागरिक केन्द्रित भएर सेवा प्रवाह गर्नुपर्छ। नागरिकको भिसिआर भन्छ, भोइस, चोइस र राइटको सम्बोधन गरिदिनुपर्छ भन्ने मान्यताको विकास भयो। साथै सार्वजनिक पदाधिकारीहरू जिम्मेवार हुनुपर्छ, जवाफदेही हुनुपर्छ। सार्वजनिक पदाधिकारीका गतिविधिहरू पारदर्शी हुनुपर्छ। सार्वजनिक पदाधिकारीहरू जवाफदेही हुनुपर्छ। सार्वजनिक पदाधिकारीहरूले सेवा प्रवाह गर्ने क्रममा कुनै प्रकारको पनि लाभ लिनु हुँदैन, अनुचित लाभ लिनु हुँदैन। सेवा प्रवाहलाई राम्रो बनाउनुपर्छ भन्ने मान्यता कानुनी शासनको मान्यताले राख्यो, सुशासनको मान्यता अथवा अवधारणाले राख्यो। त्यसै गरी नागरिक बडापत्रले पनि त्यही मान्यता बोक्यो। त्यो मान्यताको कारणसँगै सेवा प्रवाह पनि क्रमशः सुधार हुँदै आएको छ। र पहिला तपाईँ हामी सेवा लिनको लागि कार्यालयमै जानुपर्ने अथवा झ्यालमै हाम्रो अनुहार लगाएर जानुपर्ने अथवा केही सेवा लिन जानु पर्यो भने सम्बन्धित कार्यालयमै पुग्नुपर्ने जुन व्यवस्था थियो अथवा अवस्था थियो, त्यो अवस्था चाहिँ वर्तमान समयमा IT र आइसिटीले घटाइदिएको छ। अहिलेको सेवा प्रवाहका हरेक गतिविधिहरू, हरेक प्रक्रियाहरू आधुनिक प्रविधि मैत्री हुँदै आएका छन् भन्ने सन्दर्भमा यहाँसम्म जोडियो सार्वजनिक सेवा प्रवाहको समग्र परिचय अथवा परिभाषा अवधारणा यति हो। यसमा धेरै कुरा जोड्न सकिन्छ। सेवा चाहिँ सशुल्क हुन्छ, निशुल्क हुन्छ, नागरिकहरूको हेर्नुहोस् त आधारभूत आवश्यकता परिपूर्ति गर्न, त्यसै गरी विकासका गतिविधिहरू सञ्चालन गर्न अथवा भोइस चोइस र राइटलाई सम्बोधन गर्न प्रदान गरिने वस्तु र सेवालाई सार्वजनिक सेवा भनिन्छ, सार्वजनिक सेवा प्रवाह भनिन्छ भन्ने सन्दर्भमा जोड्न सकिन्छ। विषय यो व्यापक हो। तपाईँ हाम्रो प्रमुख दायित्व पनि सार्वजनिक सेवा प्रवाह गर्नु हो। तर यहाँ विषय के के लेख्ने भन्ने सन्दर्भमा यदि हामीले लेख्दै गर्दा एक पेजभन्दा बढी भइहाल्छ, इक्जाममा त्यति लेख्नै सकिन्न फेरि है। समग्रमा कन्सेप्ट क्लियर भयो भने लेख्न सकिन्छ, घोक्नुपर्ने विषय छैन, यसमा लगाउनु चाहिँ गफै हो है। ल अब लेखौँ यसको परिचय, परिभाषा, अवधारणा। ल, आम जनताको हित, उन्नति, प्रगति, समृद्धि, कल्याण र विकासका लागि, कल्याण र विकासका लागि सरकार, कसले भन्दा सरकार, सरकार मातहतका निकाय, सरकार मातहतका निकाय, सरकार मातहतका निकाय र अन्य शासकीय साझेदारहरूबाट, अन्य शासकीय साझेदारहरूबाट प्रदान गरिने वस्तु तथा सेवालाई, वस्तु तथा सेवालाई सार्वजनिक सेवा भनिन्छ, सार्वजनिक सेवा भनिन्छ। हेर्नुहोस् त, अघि हामीले जे भन्यौँ यहाँ त्यही लेखेका छौँ। आम जनताको हित, उन्नति, प्रगति, समृद्धि, कल्याण र विकासका लागि सरकार, यस मातहतका निकाय र अन्य शासकीय साझेदारहरूबाट प्रवाह गरिने वस्तु तथा सेवालाई सार्वजनिक सेवा भनिन्छ। हेर्नुहोस् है, यो विषय हो। अनि अर्को बुलेटमा जाने, हाम्रो विषय त के हो भन्दा हजुरको सेवा प्रवाह हो। अब सेवा प्रवाह जोड्ने, सार्वजनिक सेवालाई, सार्वजनिक सेवालाई सरल, सहज, छिटो, छरितो, चुस्त, चुस्त, दुरुस्त तथा गुणस्तर युक्त तवरले, छिटो, छरितो, चुस्त, दुरुस्त तथा गुणस्तरयुक्त तवरले सेवाग्राहीको पहुँचसम्म, सेवाग्राहीको पहुँचसम्म पुर्याउने कार्य प्रक्रिया एवं पद्धतिलाई, कार्य प्रक्रिया एवं पद्धतिलाई सार्वजनिक सेवा प्रवाह भनिन्छ भन्ने, सार्वजनिक सेवा प्रवाह भनिन्छ। हेर्नुहोस् त, त्यही सेवालाई, त्यही सार्वजनिक सेवालाई सरल रूपमा, सहज रूपमा भनेको है, सरल, सहज, छिटो, छरितो, चुस्त, दुरुस्त, गुणस्तरयुक्त, धेरै जोड्न सकिन्छ, भ्रष्टाचार मुक्त, पारदर्शी, प्रभावकारी, जनमैत्री र जनकेन्द्रित तवरले आम नागरिकको पहुँचसम्म, घर आँगनसम्म, उनीहरूले चाहेको स्थानसम्म पुर्याउने कार्य प्रक्रिया एवं पद्धतिलाई सार्वजनिक सेवा प्रवाह भनिन्छ। हेर्नुहोस् त, माथि पहिला हामीले सार्वजनिक सेवा भनेको यो भन्यौँ, अहिले यहाँ के भन्यौँ भन्दा त्यही सेवालाई छिटो छरितो चुस्त दुरुस्त तवरले नागरिकको पहुँचसम्म अथवा सेवाग्राहीको पहुँचसम्म पुर्याउने कार्य सेवा प्रवाह हो भनेको है। सर्भिस डेलिभरी भनेको त्यही हो। अनि अर्को विषयमा जाने, हेर्नुहोस् त, सेवा प्रवाह गर्नु, सेवा प्रवाह गर्नु राज्यको प्रमुख दायित्व हो भने, प्रमुख दायित्व हो भने प्राप्त गर्नु, प्राप्त गर्नु, प्राप्त गर्नु नागरिकको मौलिक अधिकार हो। त्यो सेवा, सार्वजनिक सेवा प्रवाह गर्नु अथवा वितरण गर्नु राज्यको प्रमुख दायित्व हो भने सेवा प्राप्त गर्नु आम नागरिकको मौलिक अधिकार हो। राज्यले सेवा दिनुपर्छ, राज्य हाम्रो अभिभावक हो, राज्यको प्रमुख दायित्व सार्वजनिक सेवा प्रवाह गर्नु हो भने सेवा प्राप्त गर्नु आम नागरिकको अधिकार हो भन्ने सन्दर्भ है। त्यसै गरी अर्को विषय के भन्ने भन्दा यसले भने कसले भन्दा सार्वजनिक सेवाले अथवा सार्वजनिक सेवा प्रवाहले भनेको है। यसले सरकार र जनतालाई जोड्ने सम्बन्ध सेतु हो। पुल, ब्रिज भनेको है, जोड्ने सम्बन्ध सेतुको भूमिका, सम्बन्ध सेतुको भूमिका निर्वाह गर्ने गर्दछ। हेर्नुहोस् त, सार्वजनिक सेवा प्रवाहले के गर्छ भन्दा सरकार र जनतालाई जोड्ने सम्बन्ध सेतुको भूमिका निर्वाह गर्ने गर्छ। त्यही सेवालाई, सार्वजनिक सेवालाई नागरिकको पहुँचसम्म पुर्याउने काम सेवा प्रवाह हो भने त्यो सेवाले सरकार र जनतालाई जोड्ने एउटा सम्बन्ध सेतुको भूमिका निर्वाह गर्ने गर्छ भन्ने है। त्यसपछि हामी अगाडि बढौँ ल। अनि अर्को विषय के भन्ने भन्दा सेवा प्रवाह भनेको सार्वजनिक सेवा प्रवाह भन्छ है। सेवा प्रवाह जति व्यवस्थित, वस्तुनिष्ठ, जति व्यवस्थित, वस्तुनिष्ठ, प्रभावकारी, वैज्ञानिक, आधुनिक, जनमैत्री तथा जनकेन्द्रित हुन्छ, त्यति नै हुन्छ, त्यति नै सरकारप्रतिको, त्यति नै सरकारप्रतिको जनविश्वास अभिवृद्धि हुने गर्दछ भन्ने। हेर्नुहोस् त, सेवा प्रवाह जति व्यवस्थित, वस्तुनिष्ठ, वैज्ञानिक, आधुनिक, जति राम्रो हुन्छ, जति जनमैत्री, जनकेन्द्रित हुन्छ, जनचाहना अनुरूपको हुन्छ, त्यति नै सरकारप्रति जनताले गर्ने विश्वास अभिवृद्धि हुँदै जान्छ, बढ्दै जान्छ भन्ने मान्यता हो है। यही हो। त्यसैले सरकारप्रतिको जनविश्वास अभिवृद्धि गर्नको लागि, जनताको मन जित्नको लागि सेवा प्रवाह राम्रो हुनुपर्छ, उपयुक्त हुनुपर्छ, व्यवस्थित हुनुपर्छ, वैज्ञानिक हुनुपर्छ, पारदर्शी हुनुपर्छ, वस्तुनिष्ठ हुनुपर्छ, उनीहरूको माग चाहना इच्छा आवश्यकता सम्बोधन गर्ने प्रकृतिको हुनुपर्छ भन्ने मान्यता हो।
ल, अनि अर्को विषय के भन्ने भन्दा यसको अवधारणाको सुरुवात राज्य प्रणालीसँगै भएको मानिन्छ अथवा भएको हो भने पनि हुन्छ, भएको मानिन्छ भन्ने। हेर्नुहोस् त, यसको अवधारणाको सुरुवात भनेको सार्वजनिक सेवा प्रवाहको अवधारणाको सुरुवात राज्य प्रणालीसँगै मानिन्छ, सुरुवात भएको मानिन्छ। किन भन्दा राज्यको सुरुवात नै सेवा प्रवाह गर्नको लागि भएको भन्ने मान्यता हो है, मानिन्छ। अनि अर्को विषयमा के भन्ने भन्दा कानुनको शासनको अथवा कानुनी राज्यको भन्ने पनि हुन्छ है, कानुनको शासनको अवधारणा, रुल अफ ल अघि हामीले भन्यौँ। त्यसै गरी सुशासनको अवधारणा तथा नागरिक बडापत्र अथवा सार्वजनिक सेवा बडापत्र पनि भन्छ है नागरिक बडापत्रलाई, सिटिजन चार्टर, नागरिक बडापत्रको अवधारणा। हेर्नुहोस् त, कानुनको शासनको अवधारणा, सुशासनको अवधारणा तथा नागरिक बडापत्रको अवधारणा सँगै सार्वजनिक सेवा प्रवाहमा क्रमिक रूपमा सुधार हुँदै आएको छ। सेवा प्रवाहलाई सुधार गर्नको लागि कानुनको शासनको मान्यता अथवा हजुरको सुशासनको मान्यता र नागरिक बडापत्रको मान्यतासँगै यो के अरे सेवा प्रवाहमा सुधार हुनुपर्छ भन्ने विषय यिनले यो विषयलाई अङ्गीकार गरेका छन्। यो सँगसँगै सेवा प्रवाहमा पनि क्रमिक रूपमा सुधार हुँदै आएको छ। विषय यति मात्र होइन, धेरै विषय छन् यहाँ जोड्नको लागि। मैले मुख्य विषय कानुनी राज्य अथवा कानुनको शासन, किन भन्दा all are under the law and all are equal before the law भन्छ। कानुन सर्वोच्च हुन्छ, ठुला साना सबै कानुनको अधीनमा हुन्छन्, सबैले कानुन जान्नु र मान्नुपर्छ, कानुनको अनभिज्ञता क्षम्य हुँदैन भन्ने विषय हजुरलाई थाहा छँदैछ। त्यसकारण कानुनको विषय जहाँ पनि आइहाल्छ, कानुन सर्वोच्च नै हो। त्यसै गरी सुशासन भनेको साह्रै प्रशासनमा सुशासन हुनुपर्छ भन्ने मान्यता हो है। असल उम्दा उत्कृष्ट शासन व्यवस्था सुशासन। त्यसै गरी नागरिक बडापत्र भनेको सेवा प्रवाहलाई प्रभावकारी बनाउनको लागि विकास गरिएको एउटा अवधारणा हो। सबै सरकारी कार्यालयहरूले यो नागरिक बडापत्र अहिले अवलम्बन गरेका छन्, प्रयोग गरेका छन्। यी मान्यतासँगै, यी अवधारणासँगै सार्वजनिक सेवा प्रवाहमा पनि क्रमिक रूपमा सुधार हुँदै आएको छ भन्ने। अनि अर्को विषय के भन्ने भन्दा परम्परागत विधि र पद्धतिमा आधारित, परम्परागत विधि र पद्धतिमा आधारित सार्वजनिक सेवा प्रवाहका हरेक प्रक्रियाहरू अथवा गतिविधिहरू भने पनि हुन्छ है, हरेक प्रक्रियाहरू वर्तमान समयमा IT र ICT, information technology and information communication technology भनेको आधुनिक सूचना तथा सञ्चार प्रविधि मैत्री भनेको है, IT र आइसिटी मैत्री हुँदै आएका छन्। ल, कम्तीमा यति लेखियो भने, यति जानियो भने परिभाषा पुग्छ। यसमा जोड्न पर्ने विषय र जोड्न सकिने विषय धेरै छ। परिभाषा मात्र 3 पेजभन्दा धेरै 4 पेज पनि लेख्न सकिन्छ, जोड्दै जाँदा हुन्छ। त्यति धेरै विषय, ती सबै विषय जोडेर हामीले परिभाषा बनाउन धेरै लेन्दी बनाएर पनि तपाईँ हामीलाई सम्झिन अथवा बुझ्न गाह्रो हुन्छ। बुझ्न त सबै विषय बुझ्नु पर्यो, त्यति धेरै विषय लेख्न सकिन्न। कम्तीमा यति विषय लेख्यो भने सार्वजनिक सेवा प्रवाह भनेको के हो भन्ने सन्दर्भमा जान्ने भइन्छ है। मैले हजुरलाई फेरि सरसर्ती एकचोटि याद गराएँ, रिकल गराएँ, हजुरले लेख्नु भएको छ होला, ऊ यहाँ अगाडि त छँदैछ, यहाँबाट छ। मैले हजुरलाई सर रिकल गराएँ। सार्वजनिक सेवा भनेको के हो भन्ने सन्दर्भमा पहिला कसको भन्दा जनताको हित, उन्नति, प्रगति, समृद्धि, कल्याण र विकासका लागि सरकार, यसका मातहतका निकाय र अन्य शासकीय साझेदारबाट प्रदान गरिने वस्तु र सेवालाई सार्वजनिक सेवा भनिन्छ भन्ने। र हाम्रो विषय त सेवा प्रवाह हो। सेवा प्रवाह भनेको के हो भन्दा त्यही सेवालाई हेर्नुहोस् है, त्यही सार्वजनिक सेवालाई यस्तो भने भन्दा पनि हुन्छ, उत्पादन स्थलबाट जहाँ उपभोग गर्ने स्थल छ अथवा जहाँ उत्पादन हुन्छ त्यो स्थलबाट आम नागरिकको पहुँचसम्म अथवा सेवाग्राहीको घर आँगनसम्म सरल, सहज, छिटो, छरितो, चुस्त दुरुस्त तवरले पुर्याउने कामलाई अथवा वितरण गर्ने कामलाई सार्वजनिक सेवा प्रवाह भनिन्छ। यो सेवा प्रवाह गर्नु राज्यको प्रमुख दायित्व हो भने प्राप्त गर्नु नागरिकको अधिकार हो अथवा मौलिक अधिकार हो। यसले सरकार र जनतालाई जोड्ने एउटा सम्बन्ध सेतुको भूमिका निर्वाह गर्ने गर्छ। सेवा प्रवाह जति व्यवस्थित, वस्तुनिष्ठ, वैज्ञानिक, आधुनिक हुन्छ त्यति नै सरकारप्रतिको जनविश्वास अभिवृद्धि हुँदै जान्छ। तसर्थ सरकारप्रतिको जनविश्वास अभिवृद्धि गर्नको लागि सेवा प्रवाह व्यवस्थित, वस्तुनिष्ठ हुनुपर्छ भन्ने बुझ्ने है, त्यो विषय छ। त्यसपछि अर्को विषय हामीले के भन्ने भन्दा यो सार्वजनिक सेवा प्रवाहको अवधारणाको विकास राज्य प्रणालीको सुरुवातसँगै भएको मानिन्छ भने विभिन्न हामीले भन्यौँ नि कानुनी शासनको मान्यता अथवा अवधारणा, सुशासनको अवधारणा र नागरिक बडापत्रको अवधारणासँगै सेवा प्रवाह पनि सुधार गर्नुपर्छ भन्ने मान्यताको विकास भयो र यी मान्यतासँगै अथवा यी अवधारणासँगै सेवा प्रवाहमा पनि क्रमिक रूपमा सुधार हुँदै आएको छ भन्ने विषय बुझ्नुभयो है। र वर्तमान समयमा पहिला हामीले अघि छलफल गर्दा भन्यौँ, पहिला सेवा लिनको लागि सम्बन्धित कार्यालयमा झ्यालमै जानुपर्ने अथवा गएर लाइन लाग्नुपर्ने जुन विद्यमान अवस्था थियो, त्यो अवस्थालाई वर्तमान समयमा IT र आइसिटीले सहज बनाएको छ अथवा वर्तमान समयमा सार्वजनिक सेवा प्रवाह र यसका समग्र प्रक्रियाहरू, गतिविधिहरू आधुनिक प्रविधि मैत्री हुँदै आएका छन् भन्ने सन्दर्भमा बुझ्ने है। यही हो सार्वजनिक सेवा प्रवाहको अवधारणा। अवधारणामा सबै विषय आउँछ, परिचय पनि आउँछ। सबै विषयको अवधारणा भन्ने हुँदैन, कतिपय तपाईँ हामीले पढ्ने विषयको अवधारणा नहुन सक्छ। जस्तै हामीले पढ्छौँ हावापानी भन्छौँ नि, अब हावापानीको अवधारणा भन्ने विषय नै हुन्न कि हावापानी कहिले सुरु भयो भन्दा प्रकृतिको सुरुवातसँगै हावापानीको सुरुवात भएको अथवा उत्पत्ति भएको भनेर लेख्नु पर्दैन। सबै विषयमा अवधारणा कहाँबाट विकास भयो भन्ने विषय ठ्याक्कै के अरे हिरोसिमा र नागासाकीमा कहिले अणुबम खस्यो भन्ने जस्ता विषय हाम्रा सबै त्यस्ता विषय जिके नै लेख्नुपर्ने, ठ्याक्कै तिथि मिति भएका विषय हुँदैन है। यो सेकेन्ड थर्ड पेपरमा धेरै विषयमा यहाँबाट सुरु भयो, क्रमिक रूपमा सुधार हुँदै आएको छ, वर्तमान समयमा IT र आइसिटी मैत्री हुँदै आएको छ भन्ने सन्दर्भमा जोड्ने है। र सार्वजनिक सेवा प्रवाह भन्ने विषय यही हो है। र केही छ भने हजुरका कुरा सुनौ, होइन भने म लास्टमा हेर्छु ल। ल अब अर्को विषय छ। अब हामी त परिचय, अर्थ अथवा हजुरको यसको अवधारणा भन्ने विषय पढ्यौँ हो। सार्वजनिक सेवाका विशेषता के हुन् त, यसलाई विशेषताबाट कसरी चिनिन्छ, यसका चरित्र के हुन् भन्ने सन्दर्भमा पनि जान्नुपर्छ ल। यसका विशेषताहरू अथवा यसका चरित्रहरू। ल, विशेषता अथवा चरित्र। सार्वजनिक सेवा कस्तो हुन्छ त, यसका विशेषता, यसलाई विशेषताबाट पनि चिन्न सकिन्छ। र अर्को विषय हजुरले के बुझ्नुपर्छ भन्दा परिचय पढिसकेपछि त्यो परिचयबाट धेरै विशेषता निकाल्न जान्नुपर्छ। किन भन्दा परिचय र विशेषता एक आपसमा अन्तर सम्बन्धित विषय हुन्। परिचय जानियो भने त्यसबाट विशेषता लेख्न सकिन्छ, होइन विशेषता थाहा छ भने विशेषतालाई लामो बनाएर परिचयमा कन्भर्ट गर्न पनि सकिन्छ है। त्यसकारण केही विषय एड हुन सक्छन्, हामीले सबै विषय सबै कुरा परिभाषामा समावेश गर्न सक्दैनौँ। तसर्थ परिभाषामा भएका कुरा त्यहीँबाट निकाल्न जाने, अरू केही थप विषयहरू यहाँ लेख्न जान्नुपर्छ है। ल अब यसका विशेषता के हुन् त भन्दा हेर्नुहोस् त, प्रचलित ऐन नियम र कानुनमा आधारित, प्रचलित ऐन नियम र कानुनमा आधारित। यिनीहरूको सार्वजनिक सेवा अथवा सार्वजनिक सेवा प्रवाह के हुन्छ त भन्दा सार्वजनिक सेवा चाहिँ प्रचलित ऐन नियम र कानुनमा आधारित हुन्छ र हुनु पनि पर्छ है। सबै सेवा ऐन नियम र कानुनमा आधारित हुन्छ भन्ने एउटा विषय, प्रचलित ऐन नियम र कानुनमा आधारित। अनि अर्को विषय के हो भन्दा राज्यको प्रमुख दायित्व। हेर्नुहोस्, अथवा यसलाई लामो बनाएर लेख्न सकिन्छ, प्रवाह गर्नु राज्यको प्रमुख दायित्व भने पनि हुन्छ है। राज्यको प्रमुख दायित्व अथवा प्रमुख दायित्वको विषय हेर्नुहोस् है। अनि अर्को विषय के भने भन्दा सबैसँग सरोकारी भनेको सरोकार राख्ने विषय सार्वजनिक सेवा। हेर्नुहोस् है, सबैसँग सरोकारी विषय, सार्वजनिक सेवाको सरोकार सबैसँग हुन्छ है। अनि अर्को विषय के भन्ने भन्दा प्राप्त गर्नु नागरिकको अथवा सेवाग्राहीको भन्नु है, नागरिकको मौलिक अधिकार लेखिसकेपछि नागरिकको भन्नु पर्यो मौलिक अधिकार, प्राप्त गर्नु नागरिकको मौलिक अधिकार। त्यसै गरी अर्को विषय के भन्ने भन्दा सरकार र जनतालाई जोड्ने, सरकार र जनतालाई जोड्ने सम्बन्ध सेतु माथि आइसकेको छ है, जोड्ने सम्बन्ध सेतु। हेर्नुहोस् न, सार्वजनिक सेवा प्रवाहले के गर्छ भन्दा सरकार र जनताबीच सम्बन्ध सेतुको भूमिका निर्वाह गर्ने गर्छ भनेको है। त्यसै गरी अर्को विषय के भन्ने भन्दा सशुल्क वा निशुल्क रूपमा प्रदान गर्ने। सशुल्क पनि हुन सक्छ, निशुल्क पनि हुन सक्छ, अथवा सशुल्क, कम शुल्क, निशुल्क भन्छन्। कम शुल्क भने पनि त्यो शुल्क नै हो है, कि शुल्क ल्याउने हुन्छ कि निशुल्क हुन्छ, सशुल्क वा निशुल्क रूपमा प्रदान गरिने भनेको कतिपय शुल्क ल्याइन्छ, कतिपय शुल्क नलिकन हुन्छ। शुल्क भए पनि सार्वजनिक सेवामा चाहिँ शुल्क चाहिँ न्यून हुन्छ भन्ने बुझ्नु पर्यो है, त्यस्तो हुन्छ। अनि अर्को विषय के भन्ने भन्दा सार्वजनिक सरोकार राख्ने। यसको सरोकार के हुन्छ भन्दा सार्वजनिक सरोकार। यो त यहाँ आइसक्यो, सबैसँग सरोकारी भनेको छ, यसलाई के भन्ने है, दोहोरिन चाहिँ भएन ल। अनि अर्को विषय के भन्ने भन्दा सरकारप्रतिको जनविश्वास मापन गर्ने, सरकारप्रतिको जनविश्वास मापन गर्ने आधार, सरकारप्रतिको जनविश्वास मापन गर्ने आधार। अनि विभिन्न प्रकारका सेवाहरू समावेश भनेको हैन त, विभिन्न प्रकारका सेवाहरू समावेश, यसभित्र विभिन्न प्रकारका सेवाहरू पर्छन्, एउटै प्रकृतिका हुन्, उनीको सेवामा विविधता हुन्छ भनेको है। अनि अर्को विषय के भन्ने भन्दा कमजोर वर्गलाई विशेष व्यवस्था, कमजोर वर्गलाई विशेष व्यवस्था प्राथमिकताका विषय हुन्छन्। विशेष वर्ग अथवा कमजोर वर्ग छ भने सेवा प्रवाहमा त्यो विशेष वर्गलाई चाहिँ विशेष व्यवस्था गरिएको हुन्छ, विशेष व्यवस्था मिलाइएको हुन्छ भन्ने विषय हो। ल, कमजोर वर्गलाई विशेष व्यवस्था गरिन्छ भनेको है। अनि अर्को विषय के भन्ने भन्दा लोकल टु ग्लोबल प्रकृतिको हुने, स्थानीय स्तरदेखि अब तपाईँको अन्तर्राष्ट्रिय स्तरसम्म फैलिएको हुने भनेको है। लोकल टु ग्लोबल प्रकृतिको सेवा, लोकल टु ग्लोबल प्रकृतिको सेवा। अनि अर्को विषय के भन्ने भन्दा सामाजिक न्याय कायम गर्ने प्रमुख अभिष्ट, प्रमुख लक्ष्य यसको के हुन्छ भन्दा सामाजिक न्याय कायम गर्ने लक्ष्य सार्वजनिक सेवा प्रवाहले बोकेको हुन्छ भनेको है। यसको लक्ष्य भनेको सामाजिक न्याय कायम गर्नु। बुझिन्छ? सुन्दै हुनुहुन्छ नि है? बुझ्दै हुनुहुन्छ? मेसेजहरू आएको छ कि आएको छैन, मैले हेर्नु पाएको छैन, लास्टमा हेर्छु ल। अनि अर्को विषय के भन्ने भन्दा पारदर्शी अथवा पारदर्शिता भनौँ, पारदर्शिता र जवाफदेहिता उन्मुख, पारदर्शिता र जवाफदेहिता उन्मुख। अनि अर्को विषय के भन्ने भन्दा जनताको भिसिआर, भोइस चोइस र राइट, जनताको माग, चाहना, इच्छा, आवश्यकता, समस्या, प्राथमिकता भनेको है। जनताको भिसिआर पुरा गर्ने यसलाई के भन्ने, एउटा माध्यम, जनताको माग, चाहना, इच्छा, आवश्यकता, समस्या पुरा गर्ने एउटा माध्यम सार्वजनिक सेवा प्रवाह भनेको है। अनि अर्को के भन्ने भन्दा जनमैत्री, जनकेन्द्रित, जनमैत्री, जनकेन्द्रित र जनसन्तुष्टि, जनसन्तुष्टिको आधार। अथवा यसले के भन्ने भन्दा जनमैत्री र जनकेन्द्रित प्रवृत्तिको भन्ने पनि हुन्छ है। जनमैत्री र जनकेन्द्रित प्रवृत्तिको भन्ने पनि हुन्छ, नभए जनमैत्री, जनकेन्द्रित र जनसन्तुष्टिको आधार। अब यसमा थोरै यहाँ जनसन्तुष्टि जोड्दा थोरै फरक जस्तो लाग्यो। अब यो जनमैत्री र जनकेन्द्रित प्रकृतिको हुन्छ भन्ने, अनि यो जनसन्तुष्टिको आधार हो है। अनि अर्को विषय के भन्ने भन्दा सुशासनप्रति प्रतिबद्ध, सुशासनप्रति प्रतिबद्ध। कति जोड्ने भन्ने हो। अनि अर्को विषय के भन्ने भन्दा विविध प्रकारका माथि सेवाहरूको, विविध प्रकारका सेवाहरूको समग्रता, हैन त, विविध प्रकारका सेवाहरूको समग्रता। अब 5 7 वटा 8 10 वटा जान्दा भइ नै हाल्छ, आदि भन्ने नि हुन्छ। सर सेवाको गुणहरू भन्ने नि भन्नुभएको छ, यिनै मिल्छ है। गुण पनि कस्तो हुनुपर्छ भन्ने विषय हो, ठिक छ। अनि अर्को विषय के भन्ने भन्दा अब यहाँ त हामीले सुशासन लेखिसक्यौँ हो। अब कानुनको शासन पनि माथि आयो, ऐन नियम कानुनमा आधारित हुन्छ भन्यौँ। अनि अर्को विषय जोड्न पनि सकिन्छ, निश्चित मूल्य, मान्यता र सिद्धान्तमा आधारित। हेर्नुहोस् है, निश्चित मूल्य, मान्यता र सिद्धान्तमा आधारित, निश्चित मूल्य मान्यता र सिद्धान्तमा आधारित भन्नु, त्यति लेख्नु, त्यहाँ अटेको यहाँदेखि मैले आदि गर्ने। ल, यिनै के अरे विशेषताबाट अथवा चरित्रबाट पनि सार्वजनिक सेवाको भनेको के हो भन्ने सन्दर्भमा बुझ्न सकिन्छ। केही होइन, यो सरकार र जनतालाई जोड्ने एउटा सम्बन्ध सेतु हो। सशुल्क अथवा निशुल्क रूपमा प्रदान गरिन्छ। प्रवाह गर्नु राज्यको दायित्व हो, प्राप्त गर्नु नागरिकको अथवा तपाईँको सेवाग्राहीको एउटा अधिकारको विषय हो। हेर्नुहोस् त, अथवा यो जनसन्तुष्टि मापन गर्ने एउटा आधार हो। हेर्नुहोस् त, अनि यो सुशासनप्रति के हुन्छ भन्दा प्रतिबद्ध हुन्छ अथवा यसले सुशासनलाई जोड दिएको हुन्छ। सेवा प्रवाह सुशासन मैत्री हुनुपर्छ भन्ने मान्यता राख्छ र यो भिसिआर जनताको भिसिआर भोइस चोइस र राइट पुरा गर्ने एउटा अभिष्ट हो अथवा त्यो पुरा गर्ने एउटा माध्यम हो। हेर्नुहोस् त, यसमा पारदर्शिता र जवाबदेहिता हुन्छ। यो चाहिँ पारदर्शी प्रकृतिको हुन्छ अथवा पारदर्शी हुनुपर्छ, यसमा जवाबदेहिता प्रवर्धन भएको हुनुपर्छ। यिनै विषय हुन्। हेर्नुहोस् त, सामाजिक न्याय कायम गर्ने सार्वजनिक सेवा प्रवाहको प्रमुख के हो त भन्दा लक्ष्य हो अथवा उद्देश्य हो भन्ने सन्दर्भमा यसरी सार्वजनिक सेवा प्रवाहलाई बुझ्यो भने यो विशेषतालाई जोडेर परिभाषा लेख्न पनि सकिन्छ अथवा परिभाषामा भएका विषयहरूलाई हामीले निकालेर त्यसबाट झिकेर चाहिँ विशेषतामा पनि जोड्न सक्छौँ। ल, केही छ भन्नुहोस् त, हजुरका कुरा भन्नु सुन्नु पर्यो। ल भन्नुहोस्, म्यासेज गर्नुहोस्। ठिक छ, लेखेको त बुझ्नु भएको छ नि, अक्षर मिलाएर बुझ्नु। ल ल, केही छ भने भन्नुहोस्, होइन भने अब आज हामीले बुझेको छ भन्ने हुन्छ। केही कन्फ्युजनहरू केही छन् भने भन्नुहोस्, होइन भने मैले फेरि अर्को एउटा विषय जोड्छु, नआत्तिनु ल, हतार त भएको छैन नि। ल, अब अर्को विषय छ यसको आवश्यकता, उद्देश्य, महत्व, औचित्य। हेर्नुहोस् है, सार्वजनिक सेवा प्रवाहको आवश्यकता, उद्देश्य, महत्व, औचित्य के हो भन्ने सन्दर्भमा सजिलो छ। मैले हजुरलाई एकदमै सजिलो इजी तरिकाले सम्झिन सिकाइदिन्छु। धेरैजना साथीहरूले परिभाषा पनि सूत्र बनाउने, त्यसै गरी के अरे विशेषतालाई पनि सूत्र बनाउने, आवश्यकता, उद्देश्य, महत्त्वलाई पनि सूत्र बनाउने गर्नुहुन्छ। त्यस्तो सूत्र बनाउनु पर्दैन है। यसमा समग्रमा सार्वजनिक सेवा प्रवाहको आवश्यकता, उद्देश्य, महत्त्व के छ त भन्ने सन्दर्भमा मैले हजुरलाई एज अ होल सम्झिन सिकाउँछु। हेर्नुहोस् है, किन चाहिन्छ त सार्वजनिक सेवा प्रवाह, यसको आवश्यकता, उद्देश्य, महत्त्व के हो भन्दा पहिला तपाईँ हामीलाई सम्झिनुहोस् त, तपाईँ हाम्रा आधारभूत आवश्यकताहरू पुरा गर्न, जनताका आधारभूत आवश्यकताहरू पुरा गर्न राज्यको दायित्व हो नि त सेवा प्रवाह गर्नु। त्यो राज्यको दायित्वलाई के गर्न, पुरा गर्न, अथवा त्यो राज्यको दायित्वलाई चाहिँ व्यावहारिक रूपमा तपाईँको कार्यान्वयन गर्न है, अथवा पुरा गर्न भन्ने पनि हुन्छ। अनि तपाईँ हाम्रो मानव अधिकार र मौलिक अधिकारको संरक्षण गर्न अथवा मौलिक अधिकार र मानव अधिकारको कार्यान्वयन गर्न, व्यावहारिक रूपमा कार्यान्वयन गर्न। हेर्नुहोस् त, त्यसै गरी अर्को विषय के हो भन्दा सेवा प्रवाहको आवश्यकता, उद्देश्य, महत्त्व एज अ होल सबै देशमा शान्ति, सुरक्षा, सुव्यवस्था, अमन चाहिँ कायम गर्न। हेर्नुहोस् त, सीमाको रक्षा गर्न, राज्य व्यवस्था सञ्चालन गर्न आवश्यक पर्ने स्रोत साधनको व्यवस्था गर्न, त्यो स्रोत साधनको प्रभावकारी तवरले परिचालन गर्न अथवा उपयोग गर्न, लोकतान्त्रिक मूल्य र मान्यतालाई व्यावहारिक रूपमा आत्मसात गर्न अथवा लोकतन्त्रका लाभहरू के गर्न भन्दा दिलाउन, जनतालाई लोकतन्त्रका लाभहरू दिलाउन। अनि अर्को विषय के हो भन्दा समाजमा पछि परेका, पारिएका, वञ्चितीकरण र बहिष्करणमा परेका, पारिएका अथवा पिछडिएका वर्ग र क्षेत्रको उत्थान गर्न, कमजोर वर्गको उत्थान गर्न भनेको बुझ्ने, समाजमा परेका जति पनि कमजोर वर्गहरू छन् तिनीहरूको उत्थान गर्न, विकास गर्न, जनतामा विभिन्न प्रकारका सिप क्षमता अभिवृद्धि गराउन अथवा जनतालाई उनीहरूको सक्षम बनाउनको लागि विभिन्न प्रकारका तपाईँका अवसरहरू अथवा सिप विकासका अवसरहरू प्रदान गर्न, सामाजिक न्याय अथवा सामाजिक सुरक्षा, सामाजिक समानताका कुराहरू, समता कायम गर्न, सबै सामाजिक एज अ होल समग्रमा सामाजिक न्याय कायम गर्न, राज्यले लिएका सोच, लक्ष्य र उद्देश्य पुरा गर्न, राज्यले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा गरेका सन्धि सम्झौता प्रतिबद्धताहरू जुन छन् ती सन्धि सम्झौता र प्रतिबद्धताहरूलाई कार्यान्वयन गर्न, व्यावहारिक रूपमा कार्यान्वयन गर्न, समग्रमा मुलुकमा विधिको शासन, रुल अफ ल, विधिको शासन र सुशासन, गुड गभर्नेन्स कायम गर्न सार्वजनिक सेवाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्छ। एज अ होल जसरी लेखे पनि हुन्छ भनेको होइन त, मुलुकमा शान्ति, सुरक्षा, सुव्यवस्था, अमन चैन कायम गर्न, मुलुकमा हुन सक्ने सबै प्रकारका विभेद, द्वन्द्व अथवा विभेद, अन्याय, अत्याचारको अन्त्य गर्न, विवाद र द्वन्द्वको समाधान गर्न, जनताका माग चाहना, इच्छा, आवश्यकता, समस्याहरूलाई परिपूर्ति गर्न, तपाईँ हाम्रा आधारभूत आवश्यकताहरूलाई सरल सहज रूपमा परिपूर्ति गर्न अथवा ती आवश्यकताहरूको सहज तवरले परिपूर्ति गर्न, मानव अधिकार, मौलिक अधिकारको तपाईँको व्यावहारिक रूपमा कार्यान्वयन गर्न। त्यसै गरी अर्को विषय के हो भन्दा राज्यले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा गरेका सन्धि सम्झौता प्रतिबद्धताहरू जुन छन् ती सन्धि सम्झौता प्रतिबद्धताहरूलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्न, त्यसै गरी लोकतान्त्रिक शासन व्यवस्थालाई व्यवहारमा उतार्न, राज्यको नागरिकप्रतिको दायित्व पुरा गर्न, हेर्नुहोस् है, राज्यको नागरिकप्रतिको दायित्व पुरा गर्न, अनि हामीले भनिहाल्यौँ भिसिआर, भोइस, चोइस र राइटको सम्बोधन गर्न, अथवा अर्को विषय के हो भन्दा नागरिकको सुसूचित हुन पाउने सार्वजनिक निकायमा रहेको सार्वजनिक सरोकार र आफूसँग सम्बन्धित जुन सूचना छ त्यो सूचनाको थाहा पाउने अधिकार हुन्छ तपाईँ हामीसँग, त्यो सुसूचित हुन पाउने अधिकारको व्यावहारिक रूपमा प्रत्याभूति गराउन, हेर्नुहोस् त। अथवा सरकारप्रतिको के होइन भन्दा यसको महत्त्व सरकारप्रतिको जनविश्वास बढाउन, सरकारलाई पनि तपाईँको सफल तुल्याउन, सरकार छ भन्ने अथवा सरकारको एउटा अनुभूत गर्ने, सुखद अनुभूति गर्न सक्ने त्यस्तो व्यवस्था लागू गर्नको लागि सार्वजनिक सेवा प्रवाहले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्छ। क्लासको जानकारी पाउन भन्दै हुनुहुन्छ। साथीहरू, हामीले नायब सुब्बाको द्वितीय पत्रबाट सुरु गरेका छौँ, सेकेन्ड पेपर सुरु गरेका छौँ। सेकेन्ड र थर्ड पेपर यो हाम्रो क्लास अहिलेदेखि सुरु भएर एक्जामसम्म नै चल्छ। हाम्रो यो वार्षिक योजना अन्तर्गतको कार्यक्रम हो। हजुरले यसरी नबुझ्नु होला, अहिलेदेखि सुरु गरेको एक दिनमा थोरै पढाउने, अनि 2 दिन पढाउने, 4 दिन बिदा गर्ने, अनि हप्ता 2 दिन पढाएर इक्जामसम्म त गइहाल्छ नि भन्ने सन्दर्भमा त्यसरी नबुझ्नु होला। हामीले हाम्रो क्लास कन्टिन्यू हुन्छ, प्रत्येक दिन हुन्छ, 6 दिन, हप्तामा 6 दिन क्लास हुन्छ। तर कसरी हुन्छ भन्दा तपाईँहरू पढेका साथीहरूले पढिराख्नुहुन्छ अथवा बुझिहाल्नुहुन्छ, तपाईँको कोर्स सिद्धे पनि हजुर क्लासमा बसिराख्न पाउनुहुन्छ। यी सबै विषयको रेकर्डेड भिडियोहरू हजुरले पढ्न पाउनुहुन्छ एप्सबाटै। त्यसै गरी अर्को विषय के भने भन्दा आउने साथीहरू आउँदै गर्नुहुन्छ, हजुरले पढ्दै गर्नुहुन्छ, क्लास इक्जामसम्मै कन्टिन्यू गइरहेको छ। हजुरले क्लासमा आएर जोइन भएर एउटा क्लासमा नबुझेको विषय अर्को क्लासमा बसेर पनि सुन्न पाउनुहुन्छ, सोध्न पाउनुहुन्छ, छलफलमा भाग लिन पाउनुहुन्छ। र अर्को विषय के छ भन्दा यहाँबाट गरिएका जुन रेकर्ड छन् यी रेकर्ड पनि हजुरले घरमा बसेर पढ्न पाउनुहुन्छ र हजुरलाई अनलाइनको माध्यमबाटै त्यो एप्समै हजुरलाई क्वेसनहरू आउँछन्, ती क्वेसन घरमै बसेर हजुरले लेखिसकेपछि फेरि लाइभ क्लासबाट तपाईँ हामीले त्यो क्वेसनको डिस्कसन गर्ने अथवा फिडब्याकका क्लासहरू सञ्चालन गर्ने गर्छौँ अथवा त्यसरी गर्ने गरी अगाडि बढाएको क्लास हो यो। हजुर आउन सक्नुहुन्छ, ढुक्क भएर आउन सक्नुहुन्छ। अब यसमा म लगायत मेरो टिमबाट अर्को नारायण सर हुनुहुन्छ, हाम्रो टिमबाट हजुरले क्लास पाउनुहुनेछ। यति भन्न चाहेँ। अब आज सुरुको दिन हो है, सुरुको दिन थोरै पढ्यौँ, ठिक छ, आजलाई यति नै गर्ने भन्ने कुरा भयो। भोलि छलफल गरौँला, कन्टिन्यू जान्छ। हजुरहरू कुनै पनि दुविधा नमानिकनै पढ्नको लागि, आफ्नो तयारीलाई राम्रो बनाउनको लागि यो त समग्रमा कमन विषय हो। म कमन विषयको बारे आज छलफल गरेँ। हजुरलाई हाम्रो महत्त्वपूर्ण काम पनि हो। यसबाट एउटा क्वेसन फेरि प्रत्येक वर्ष आउँछ, कहिले एउटा कहिले दुईवटा क्वेसन आउँछ। सार्वजनिक सेवा प्रवाह, निजामती सेवा र बजेटबाट लगभग क्वेसनहरू सधैँभरि आउँछन्। थर्ड खण्डको कुरा गरेको है। पहिला हामी सेकेन्ड पेपर पढ्छौँ, त्यसपछि थर्ड पेपर पढ्छौँ। अबको तपाईँ हाम्रो टार्गेट भनेको सेकेन्ड र थर्ड पेपरलाई उत्कृष्ट बनाउने, उत्कृष्ट भन्दा पनि अझै उत्कृष्ट, सर्वोत्कृष्ट बनाउने लक्ष्य हो। त्यो लक्ष्यमा तपाईँहरू लागि पर्नु भएको छ। त्यसमा फेरि तपाईँलाई त्यो बलेको आगोमा घिउ थप्ने, तेल थप्ने काम हामी गर्छौँ र तपाईँहरू सफल हुनुहुन्छ। धेरैजना साथीहरू सफल पनि भइसक्नु भएको छ है। र यति भन्न चाहेँ। अब बाँकी कुरा भोलि गरौँला, भोलि भेट भइ नै हाल्छ क्लासमा। Thank you सबैजनालाई, शुभरात्रि है।